Tahuwa Movies, your creative partner.
तिमी टाढा भयो भने टोक्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
सकियो कि छैन दाइ?
टिमलाई एक मेरो तिमीलाई दिन चाहन्छु। अनि दिजुलाई, सुलिन्दा, they always been very like close to my heart.
के पर्नुभयो? ला हजुर।
मेरो फर्स्ट रिलिज सङमा झर्ना दिजु होइसिन्थ्यो, तिमी जहाँ छौ म त्यहीँ छु, आजभन्दा 10 वर्ष अगाडि मलाई अझै ताजै याद छ।
अब त्यसो भएदेखि म निस्किहाल्छु नि त। त्यसो भए अब झर्ना दिदीको बाइट बाँकी छ, त्यो सकेर। ए मजाले मजाले मजाले।
त्यही भएर पनि एकछिनले यो टिममा फेरि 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 दिजुहरूसँग काम गर्न पाउँदाखेरि म आफैमा एकदमै लक्की फिल गर्छु आफूलाई।
ल म दौडिहालेँ दौडिहालेँ दौडिहालेँ।
र सुहाना, happy birthday sweetie pie, you looking like एकदमै स्विट, एकदमै ज्ञानी, एकदमै हम्बल। मैले अस्ति दिजुलाई पनि भनेको थिएँ, हजुरको छोरी चाहिँ असाध्यै संस्कारी। I don't know, हामीले त्यो गीतको काम बेलामा भेटेको थियौँ है सुहाना, अनि उसको फर्स्ट बोलीचाली, उसको बिहेभियर वाज सो नाइस, एकदमै हम्बल, एकदमै डाउन टु अर्थ, सधैँभरि यस्तै रहनु। अनि मुभीमा पनि अब यति राम्रो एक्ट फर्स्ट टाइम गरेको भन्ने नै लाग्दैन, एकदमै एक्सपिरियन्स जस्तो चिट डेमा यति राम्रो गरेको छ होइन। अनि अनमोल, यो always been hero, अब एकदमै मेगा स्टार भनेर देखिन्छ। फर the first time नै यसरी मैले सँगै देखिरहेको छु भन्नाले म फोटो पनि खिच्छु है प्लिज। र thank you everyone, thank you Jharna दिजु, thank you Baburam दा। ओके, चिट डे अलिकति गाउँछु। फर्स्ट जिन्दगी नै भन्दिनँ, आशिष चौधरी दाई यति राम्रो कम्पोजिसन मलाई गाउने मौका दिनुभयो, thank you very much. Jharna दिजुहरू सबैलाई। आशिष दाई आइसक्यो हजुर स्टेजमा, हजुर आउनुहुन्छ। यो गीतको दुई लाइन गाउँछु। तिमी बाहेक बिताएका पलहरू
यो जिन्दगी।
जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन।
मेरो 3को लागि असाध्यै धेरै मेहनत गर्नुभएको छ र यहाँसम्म सफल बनाउन उहाँको ठुलो योगदान रहेको छ। म दुवैलाई स्टेजतिर बोलाउन चाहन्छु र अरू पनि हाम्रो कल्याण सिंह कल्याणजी कता हुनुहुन्छ? उहाँलाई म पुष्पगुच्छा दिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र म welcome गर्न चाहन्छु केही नामहरू। हाम्रो असाध्यै लोकप्रिय कलाकार तथा निर्माता निर्देशक भुवन केसी दाई पनि आउनु भएको छ।